यसरी काट्यो भने चाहिँ मजाले पलाउँछ अरे आमाले भनेको, अनि यसरी काट भने त नि त।
ए, मैले पनि रोपेको छ हौ। अँ।
यो चाहिँ हो चिकन, किमा भइसकेको छ चिकन। अनि म चाहिँ मोमोमा के के हाल्छु भनेर चाहिँ देखाउँछु है। यो चाहिँ हो आटाको मोमो। अचार पनि रेडी भइसकेको छ। बाक्लै बनाएको, मलाई चाहिँ बाक्लै मनपर्छ, त्यो भएर। नहल्लाइकन मजाले गर्नु,
यति हल्यो त नि।
यसरी गर्नु। मान्छे र प्याज देखा न।
झ्याराम झ्याराम काट्नु।
यसरी काट्यो भने चाहिँ मजाले पलाउँछ अरे आमाले भनेको, अनि यसरी काट भने त नि त।
ए, मैले पनि रोपेको छ हौ। अँ, यो काटेर खाएर होला नि।
यसरी काट्यो भने चाहिँ फेरि पलाउँदाखेरि एकैचोटि पलाउँछ अरे नि त।
अँ।
कुहेको प्याज किन खेर जानु दिनु, हेर त धेरै दिन पनि भएको छैन रोपेको,
अँ, मेरो पनि ल्याएर एक दुई तिनवटा ल्याएको छ कि भाइको देवरकोबाट भइरहेछ।
दुई तिनवटा।
अँ।
यहाँ दोकानमा छ होला, खोजेर लैजा न घर भनेर।
ल।
मैले नि ऊ त्यो ढाकीको एक ढाकी रहेछ, अहिले भर्खर रोपिदिएको छु नि त।
ए, खोइ उ त्यो।
यहाँनिर खनेको यस्तो मजाको हुन्छ।
अँ।
अनि आज के मोमो खाने भनेको कि, अनि मोमोमा यो पत्ता हाल्न आँटेको पो त, त्यो भएर काटेको।
अँ। ए,
यस्तो मजाको हुन्छ अनि सबै काट्ने भनेको देखिरहेछ।
भयो त अनि कत्रो काटेको नि। देखिरहेको थिएँ।
अलिक नजिकबाट हात अलिक भित्र यता लिएर
अब बहिनीको फेरि कम्ता भित्रबाट त हाल्नु कम्मर दुखेर त्यसो भए निहुरिनु त भएको छैन यहाँ। ल।
बहिनीले भिडियो गरिदिँदैछ, कस्तो गरिदिएकी छ नि, देखेको छ कि छैन। मोमोमा खाने हो यो, चुप लाग्न सुनाउनु परेन।
थुक्क।
केमा खानुलाई चाहिँ यत्रो काटो भनेर होला कि यो मोमोमा खानुलाई है।
अयो। ल है ल, आँखा चिलायो मेरो।
देखा त, यति टिपेँ है मैले चाहिँ।
अब हेर्दैछ।
यो चाहिँ प्याजको पत्ता अघि मैले बारीमा गएर काटेर ल्याएँ अनि धोएर पनि राखिसकेको हो। एक पोल छ यो प्याजको पत्ता चाहिँ। यो प्याजको पत्ता चाहिँ आज मोमो खानु आँटेको, चिकन मोमो, त्यसमा चाहिँ लाउनु आँटेको यो। अनि यो चाहिँ छ इस्कुस, मैले चाहिँ तासेर कोरेसोमा कोरेर अनि नुन मोलेर राखेको छु। एक घन्टापछि यसलाई चाहिँ म मजाले निचर्छु। यो इस्कुस चाहिँ आमाको लागि, किनभने चिकन खानुहुन्न त्यो भएर। अनि यो चाहिँ हो प्याज। यो प्याजलाई चाहिँ मैले बोक्रा तासेर दुई फ्याक बनाएर 2 घन्टा जति मैले पानीमा भिजाएको, पानीमा डुबाएर राखेको। त्यस्तो गऱ्यो भने चाहिँ प्याज काट्दाखेरि चाहिँ आँखा पोल्दैन। 2 घन्टा जति मैले पानीमा डुबाएर राखेको यो। अनि यो छ अदुवा, मोमोमा अदुवा त हाल्नै पर्यो। यो चाहिँ छ अदुवा, तासेर धोएर राखिसकेपछि यसलाई चाहिँ म कोरेसोमा कोर्छु। अब चाहिँ म यिनीहरू सबैलाई कटिङ गर्नु आँटेको। यहाँ देख्न सक्नुहुन्छ, यिनीहरूलाई चाहिँ म सबैलाई कटिङ गर्छु, पत्तालाई, प्याज, अदुवालाई। मैले चाहिँ यति प्याज पनि काटिसकेको छु। प्याज चाहिँ एकदमै मसिनो बनाउनु चाहिँ सकिएन, यतिको चाहिँ काटेको छु। अनि प्याजको पत्ता मैले यति एक थाल काटेको छु, धेरै हुन्छ जस्तो लाग्यो, अलिकति चाहिँ मैले राखेको छु। यति भएको छ, यतिको मसिनो मैले काटेको छु। अझ यो पनि अलिक ठुलो भयो कि जस्तो लाग्दैछ। यति उभिरहेको छ प्याज, अलिक कम्ती भयो भने फेरि काटेर हाल्छु म। यति चाहिँ मैले काटेको छु। अनि यो अदुवा हो, यो कोरेसोमा कोरेको अलिक ठुलो ठुलो निस्क्यो। अब फेरि म चक्कुले यसलाई यहीँनिर क्याच क्याच पार्नु पर्यो। यति चाहिँ रेडी बनाएको छु। कति टाइम लाग्छ हौ मोमो भन्नु मात्रै छ, खानु चाहिँ एकछिनमा हुन्छ, बनाउनु चाहिँ कति टाइम लाग्छ। कटिङ गर्ने झ्याउ है। आमाले टिपेर ल्याउनु भएको धोइवरी ल्याइदिनु भएको छ। यसलाई पनि म मसिनो काटेर चाहिँ रेडी पार्छु। यो चाहिँ हो चिकन, किमा भइसकेको छ चिकन। अनि म चाहिँ मोमोमा के के हाल्छु भनेर चाहिँ देखाउँछु है। यो चाहिँ हो प्याज अनि यो छ एक थाल प्याजको पत्ता। अलिकति चाहिँ भेजमा पनि राख्नु पर्यो, सबै नहाल्नु पर्यो। प्याजको पत्ता भइहाल्यो।
अब यो रहेछ नि बाँकी गार्लिक
अनि यो छ अदुवा,
अदुवा। अब यो
अदुवा अलिक हाल्नु पर्यो, अदुवा धेरै हालेको मिठो हुन्छ। अनि यो चाहिँ हो चप गरेको धनियाँ।
सबै हालेर यो चाहिँ हो। अब
अजिना चाहिँ म एकदमै थोरै हाल्छु है।
किन
अनि अब चाहिँ म हाल्छु यसमा नुन। नुन चाहिँ अड्कलै पाइएन, अहिले मोलेर फेरि विचार गर्नु पर्ला। अनि तेल चाहिँ म नतताइ हालिदिनु आँटेको है। अनि हालिदिन्छु म तेल।
अब मिक्स।
अब यति हालिसकेको छु। अब चाहिँ मजाले हातले मुसिदिन्छु। मैले चाहिँ यहाँ मोलेर पनि रेडी पारिसकेको छु। अब नुन चाहिँ कस्तो भयो अड्कलै पाइएन, चाख्नु पनि काँचो मासु हुन्छ, घिन पो लाग्यो। हेर्नु सक्नुहुन्छ हरियो परियो किमा, प्याजको पत्ताले गर्दा हरियो देखेको छ। यतिको भइसकेको छ। अब चाहिँ म यसलाई छोपेर राख्छु अनि डो बनाउँछु। अब चाहिँ यो चाहिँ हो इस्कुस, मैले नुनमा मोलेर राखेको थिएँ नि, निचोरिसकेको छु। यो चाहिँ आमाको लागि, आमाले चिकनको खानुहुन्न, त्यो भएर भेज बनाइदिनु आँटेको। अनि यहाँ चाहिँ छ प्याज काटेको छु, यो प्याजको पत्ता भइहाल्यो। अनि यो अदुवा, अनि यो चाहिँ धनियाँको पत्ता। अदुवा चाहिँ कम्ती नै हालिदिएको छु, आमालाई बिसाउँछ क्या अदुवा दिएर खाँदा। अब चाहिँ म यसमा हालेर मजाले मोल्छु। अनि यो चाहिँ हो अजिना। नुन चाहिँ कम्ती नै हाल्नु पर्यो, अघि इस्कुसमा मोलेको छु कि नुनिलो नुनिलो रहेछ। अनि यो हो तेल। अब चाहिँ म यसलाई हातले मजाले मोल्छु। मोमोको मसला चाहिँ हालिनँ ल, मैले सिम्पलै बनाइदिएको। मैले चाहिँ मुसेर पनि रेडी बनाइसकेँ। यो चाहिँ हो इस्कुसको भेज मोमो बनाउनु आँटेको। यो चाहिँ मैले एकजनाको लागि, आमाले खानुहुन्न त्यो भएर। अनि यहाँ छ हाम्रो चिकन, प्याजको पत्ताले गर्दा हरियो देखेको छ, घाम टल्केर देखेन। यहाँ चाहिँ हो चिकन किमा रेडी भइसकेको छ। अब चाहिँ म यिनीहरूलाई छोपेर राख्छु। अब चाहिँ किमा रेडी गर्नु छ, ए डो रेडी गर्नु छ, त्यो भएर चाहिँ यो टमाटर अनि अकबरे चाहिँ पाकेको मात्रै रहेछ। अन्त यसको चाहिँ म अचार पिस्नु आँटेको। अनि मैले यहाँ भुटेको छु बदाम, तिल अनि आलस, टिमुर मिक्स गरेर भुटिसकेको छु। अब चाहिँ म यो टमाटरलाई काट्छु अनि पकाउँछु। काटिसकेँ टमाटर, यो तेल पनि तातिसकेको छ। अब चाहिँ म हालिदिन्छु। अब चाहिँ म लगाइदिन्छु यो अदुवा, लसुन अनि अकबरे चाहिँ मैले तिनवटा मात्रै हालेको छु।
यसलाई चाहिँ म पहिला पिस्छु अनि फेरि टमाटर हालेर पिस्छु, थोरै पानी हालेर। टमाटरको पानी पनि सुकिसक्यो। अब चाहिँ यसलाई म मिक्सरमा हालेर पिस्छु। अलिक सेलाउन दिएको थिएँ, अब चाहिँ सेलाइसक्यो। मैले चाहिँ थोरै पानी एड गरेको छु। अनि यो धनियाँलाई पनि हालेर चाहिँ अब मिक्सरमा पिस्छु। आलसले गर्दा कालो कालो देखेको छ, तर अचार चाहिँ एकदमै टेस्टी भएको छ। अचार पनि रेडी भइसकेको छ। बाक्लै बनाएको, मलाई चाहिँ बाक्लै मनपर्छ, त्यो भएर आलसको छोप पनि हालेको कि त्यही भएर चाहिँ कालो कालो भएको छ, तर अचार चाहिँ एकदम पक्क परेको भएको चाहिँ। छोराले मेलेको अरे हौ, भएन, प्र्याक्टिस गर न। यो चाहिँ हो भेज मोमो।
मेरो प्लेन मिसाएको मैले।
यो भेज हो नि त, आमाले भेज खानुहुन्छ नि त, बाफ्ले देखेन।
के हो रे, म भेज खान्छु। भेज।
यो आमाले खानुहुन्छ नि त, तिमी अहिले चिकनको खाने नि त। पाकेछ है अब चाहिँ, कस्तो मजाले पाकेको छ।
दिनु न मोमो।
यो मोमो चाहिँ आटाको मात्रै मोमो है, मैदाको होइन। फर्स्टचोटि खाएको हामीले पनि बनाएको। आटाको चाहिँ हेल्थ
मलाई दिनु न,
राम्रो भनेर चाहिँ बनाएको हो, कस्तो हुन्छ अब। यो चाहिँ भेज भयो, यो दुई मक्टु चाहिँ। अर्को चाहिँ अब चिकन बनाउनु आँटेको। यहाँ ल्याउ त, यसले त सबै कोट्याउँछ होला खोइ, म हल्लाएर गर्छु।
मलाई हाल्नु न।
अहिले अर्को पाकेर खाऊ, यो नखाऊ। ल ल, यो चाहिँ आमाले बेल्नु हुँदैछ। अहिले एकैचोटि खाऊ ल बाबु। यो चाहिँ अब लामो खालको बनाएको। मच्छर पो आउनु थाल्यो त, मच्छर पुरा लाग्नु थाल्यो त, धुप बाल्नुपर्छ क्या हो। यो चाहिँ हो चिकन। अघिको लटको चाहिँ मैले भेज पकाएको।
फेरि बोल्नु बाबु किन चलाइदिएको
के गरौँ,
खान आँटेको मोमो
कोरोना बाबु?
यो डल्लो चाहिँ भेज हो है।
पिठो पनि अहिले म टुक्रा टुक्रा।
अलिकति थियो नि त अब।
आमामा, कत्रो लिएको ए, मलाई चाहिँ यति दिने।
अहिले यही सेले भेट्न छैन।
के यति भयो
त्यही काँचै खान्छ न।
ए, हामीलाई चाहिँ मलाई चाहिँ यति दिने।
तिमीहरूलाई बनाउनु आउँदैन नि त, टाइम पास दिएको नि त त्यो। यो चाहिँ एक मक्टु बनाएँ, त्यहाँ आमाले बेल्नु हुँदैछ। यति छ किमा। उ यहाँ राख, यहाँ यता ल्याउ छोरो, यहाँ ल्याउ न हौ, नहल्ला न पोखिन्छ बाबु। ल्याउ त छोरा यता। यस्तो राम्रो चाहिँ आउँदैन है, यतिको चाहिँ भयो काम चलाउ चाहिँ। ल्याउ न हौ, यहाँ ल्याउ। हेट टेरिका, उसले त घुमाएको घुमाइ गर्छ हौ। म त यस्तो फटा छ। अघि पकाएको चाहिँ भेज हो, अब चाहिँ यो चिकन हो है। यो चाहिँ हो आटाको मोमो।
आटाको पिठोको मोमो है यो चाहिँ। वाउ, मोमो चाहिँ पाकेर रेडी भयो। फर्स्ट टाइम यो आटाको मोमो खाँदैछौँ, चिकन मोमो। यो चाहिँ हो अचार। अचार चाहिँ म यहाँ साइडमै हाल्छु। अचार चाहिँ म धेरै खान्छु है। बाबु कति खाने हो अचार? लु बोका, मम्मी र छोरा एउटैमा खानुपर्छ हस्। बोका लु।
है, आज चाहिँ म यत्रो सबै मोमो खाइसक्ने हो।
सबै मोमो खाइसक्ने हो।
पानी दिनु त।
एउटा मोमो खाँदै के को पानी खान्छौ?
खाला हो।
ल हामी चाहिँ आमा छोरा खानु सुरु गऱ्यौँ है। दामी हुन्छ रहेछ आटाको पनि।